नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका स्थायी समिति सदस्य सीपी गजुरेलसँग नेपाली क्रान्ति अझै आवश्यक छ कि छैन, तत्कालीन नेकपा माओवादीले भनेको जनवादी क्रान्ति सम्भव भएर त्यो दिशातर्फ देश अग्रसर छ कि छैन, मूल रूपमा शोषक र शोषित वर्ग बीचको असमानता कहिलेसम्म रहिरहन्छ, कम्युनिस्ट आवरणमा भनिएकाहरू सत्तामा पुगे, आम रूपमा मानिसले त्यसबाट परिवर्तन के महसुस गरे र अब नेपालको राजनीति कता जान्छ, आम रूपमा मानिसको जीविकोपार्जन जीविका परिवर्तनसँग राजनीति कहिले जोडिन्छ, यी र यस्तै सन्दर्भमा अलिकति दार्शनिक पक्षलाई जोडेर संवाद गर्ने प्रयत्न गर्नेछु आज म। र आजका अतिथिलाई म स्वागत गर्छु। स्वागत छ यसलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, धन्यवाद।
देश त्यस्तो गति देखिन्न जुन तपाईँ हामी आरामको महसुस गर्छौँ, खुसी हुन्छौँ, देशलाई सम्झ्यो भने त भक्कानी नै अवस्था छ। यो किन भइराखेको छ?
यहाँले ठिक कुरा गर्नुभयो। अब देशलाई चाहिँ आराम छैन र देश चाहिँ झन् विकरालै स्थितितिर गइरहेछ। जसरी तपाईँले भन्नुभयो भक्काने हुने स्थिति छ, त्यही छ। जस्तो निर्वाचनको दौरानमा के भनियो भने जतासुकै समृद्धि नै समृद्धि, अब नेपाली जम्मै नेपाली सुखी, अब सबै कुरा पुरा हुन्छ। अब कस्तो चाहिँ विकास गर्ने हो, स्विजरल्यान्डको जस्तो गर्ने हो कि जापानको जस्तो गर्ने हो कि, अब हामी चाहिँ कि स्विजरल्यान्ड बनाउँछौँ कि जापान बनाउँछौँ, अझ त्योभन्दा उन्नत बनाउँछौँ भन्ने कुराहरू पनि आयो र जनता चाहिँ भ्रमित भए र अनि त्यसपछि निर्वाचन भयो, त्यही पक्षले चाहिँ फेरि जित्यो र जनताले केही समयसम्म आशा पनि गरे, त्यत्रो चाहिँ समृद्धि समृद्धि भनिएको छ, अब समृद्धि कताबाट आउने हो, सुरु हुने हो भन्ने मान्छेहरू प्रतीक्षा गरिरहेको बेलामा त समृद्धि त महँगीबाट सुरु भयो, तस्करीबाट सुरु भयो, अनि त्यहाँबाट निर्मला बलात्कार हत्याकाण्डतिर गयो। यो हुँदाहुँदै गएर अब अहिले त वाइट बडी प्रकरणसम्म यो पुगिसकेको छ। भनिसकेपछि अब देश त विकराल स्थितितिर गएको छ। त्यसकारण चाहिँ अब यो स्थितिको अन्त्य कसरी गर्ने, अब राजनैतिक पार्टीहरूको बिचमा, क्रान्तिकारीहरूको बिचमा यो एउटा बहसको विषय बनेको छ र बन्नुपर्छ र हाम्रो लागि त्यो एउटा चुनौतीकै विषय हो।
म मूलत आज तपाईँसँगको मेरो 20-25 मिनटको संवाद हुन्छ, किनकि अलिकति हामीले 5 मिनट ढिलाइ पनि गऱ्यौँ। फलानुले यस्तो गर्यो, ढिस्कानोले यस्तो गर्यो, अहिले यस्तो भयो भन्ने पक्षको आरोप प्रत्यारोपको यो बहस गर्न नचाहेको, तपाईँ अलिक दार्शनिक पक्षमा अलिक बौद्धिक भनेर पनि चिनिनुहुन्छ, त्यसकारण अलिकति दार्शनिक वैचारिक विमर्श गरौँ कि भन्ने मन्थन लागेको।
ठिक हो, ठिक हो।
विचारको सङ्घर्ष भन्दा अगाडि नेपालमा कता कता वर्गीय सङ्घर्ष जस्तो भयो, अहिलेको मूल रूपमा विचारको सङ्घर्ष भनेर व्याख्या गर्न खोजिरहेछन् समृद्धिको युगमा जानका लागि। वर्गीय सङ्घर्षले पनि फल त त्यो रूपको दिन सकेन, त्रुटि गडबडी कहाँ भयो?
अब यो वर्ग सङ्घर्ष र वैचारिक सङ्घर्ष यो समग्रतामा चाहिँ सङ्घर्षका विविध रूपहरू हुन्छन्। त्यो वैचारिक सङ्घर्ष पनि एक प्रकारको वर्ग सङ्घर्ष नै हो र वर्ग सङ्घर्ष पनि वैचारिक सङ्घर्षसँग नै जोडिएको हुन्छ, त्यो अन्तर्सम्बन्धितै हुन्छन्। र नेपालमा जे भयो, जुन वर्ग सङ्घर्ष चाहिँ उठ्यो र जनयुद्ध चाहिँ वर्ग सङ्घर्षको एउटा सर्वोच्च रूप जस्तो थियो र त्यसले चाहिँ नेपाली समाजलाई आमूल परिवर्तनको दिशातिर अगाडि बढाउन कोसिस गर्यो, झकझक्यायो, जनतालाई अधिकार, आफ्नो अधिकारहरू चिनायो र त्यति मात्र होइन, जनताले सत्ता पनि प्राप्त गर्न सक्दा रहेछन् भनेर जनसरकारहरू निर्माण गरेर देखायो र जनसरकारले आफ्ना नीतिहरू लागू पनि गर्यो, महिलाहरूलाई समान अधिकार पनि दियो, जग्गा जमिनहरू श्रीमान र श्रीमती दुइटैका नाममा बाँडिदियो, अनि दलितहरूलाई चाहिँ कहीँ पनि छुवाछुत गर्न पाइँदैन पनि भन्यो, महिला दलित अरूहरूको भेदभावलाई पनि अन्त्य गर्ने कोसिस गर्यो। यो चाहिँ भयो। तर दुर्भाग्यवश के भयो त भन्दाखेरि यो परिवर्तनलाई संस्थागत गरेर अझ चाहिँ केन्द्रीय रूपमा चाहिँ लैजाने पार्टीको योजना त थियो, तर त्यो चाहिँ अगाडि बढाउने कुरा त परै छाडौँ, त्यो भएका सारा उपलब्धिहरूलाई सिद्ध्याउने खालको चाहिँ पार्टीभित्रैबाट त्यो चाहिँ कामहरू भयो। त्यसले गर्दाखेरि के भयो भने एउटा क्रान्तिमाथि धोका र विश्वासघात भयो र त्यसले आम जनतामा फेरि नेगेटिभ सन्देश दियो, यो हुँदो रहेछ अब, किन सेना हुँदा त परिवर्तन भएन, 30-30 हजार चाहिँ जनमुक्ति सेना थियो, जनसरकारै बनेको थियो, त्यसो गर्दा पनि भएन भने अब त सेना पनि छैन, सरकार पनि छैन, अब कताबाट हुन्छ भन्ने त्यस्तो प्रकारको सन्देश अहिले गएको छ। र अहिले चाहिँ यो अहिलेको वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्षका यी विषयवस्तु पनि जोडिन पुगेका छन्। र हामीले चाहिँ के भनेका छौँ भने ठिक छ, क्रान्ति चाहिँ ले धक्का खायो होइन, एक प्रकारले पराजित भयो, तर क्रान्तिको नियमै त्यही हो। यो सरल रेखामा जितेको जिते गरेर एकदमसँग एकैचोटि टुप्पामा पुग्ने पनि हुँदैन। यो त तलमाथि तलमाथि होइन, हार जितको बिचबाट अगाडि बढ्छ। हामीले कुनै समयमा जितेका थियौँ र त्यहाँ पुर्यायौँ। अब चाहिँ क्रान्तिले अलिकति पराजय भोग्यो, अब अलिकति पछि पर्यो, फेरि पनि हामी अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब समस्या कहाँ देखियो? मैले फेरि गडबडीको प्रयत्न तपाईँलाई सोधिरहेको छु। जनवादी क्रान्ति, सांस्कृतिक क्रान्ति पछाडिको चीन, तत्कालीन च्याङकाई सेकको एउटा लिगेसी जोडिएको उता ताइवानमा पुगेर त्यो पनि समृद्धिमा छ। इभन चाइना समृद्धिको अवस्थामा पुग्यो, भले त्यो कम्युनिस्ट हो कि होइन भन्ने खालको एक खालको अहिले पनि डिबेट छ, उसले ग्लोबलाइजेसनलाई अङ्गीकार गर्यो भनेर टिप्पणी गर्नेहरू छन्। पुरानो सामन्ती सोच भएकाहरूलाई लखेट्दा पनि तिनीहरूले गएर अन्य ठाउँमा समृद्धि हासिल गरेको जस्तो देखिन सकिन्छ ताइवानलाई हेर्दा। हाम्रो त पुरानो सत्ता भत्काए जस्तो पनि देखियो। एक हिसाबले समुच्च रूप जनताको सत्ता प्राप्ति गर्नका लागि तपाईँहरूले लड्नुभएको जनयुद्ध भनौँ, अरूले भन्नेले शस्त्र युद्ध भनौँ, सबैको साझा भन्ने हिसाबले गृहयुद्ध पनि थियो भनौँ, त्यसले प्राप्ति किन गर्न सकेन त्यो किसिमको समृद्धिमा लान? अझ यहाँ त पुराना संसदवादीसँग मिसिनुपर्ने, कानमा कान जोडिनुपर्ने परिस्थिति पो आयो त।
अब जहाँसम्म ताइवानको कुरा हो, अब चीन र अब त्यो च्याङकाइसेकहरू त्यहाँबाट भागेर ताइवान गए र त्यहाँ चाहिँ अमेरिकाको समर्थनमा त्यहाँ सरकारहरू निर्माण गरे, त्यसले पनि केही न केही विकास त गरेकै छ। अब जहाँ क्रान्ति सम्पन्न भयो मेनल्यान्ड चाइना, त्यसले समृद्धि चाहिँ अब धेरै नै गर्यो। अब भनौँ अब अमेरिकालाई टक्कर दिने भइसक्यो भनेदेखि त अब राजनीतिक व्यवस्थाले त के गर्दो रहेछ त, आखिर चाहिँ यता पनि विकासै भयो उता पनि विकास हो भन्ने कुरालाई विकास चाहिँ हुनसक्छ, पुँजीवादले पनि विकास गर्छ होइन।
हो, हाम्रो भएन क्या त्यहाँ त पुरानो सामन्तहरूले पनि उता गएर गरे।
अब के उता गएर विकास गरे। अब यहाँ के हुन्छ भने पुरानो सामन्तहरूले अथवा पुँजीवादीहरूले पनि विकास गर्न सक्छन्। अब कुरा के हो भने त्यो विकासको प्रतिफल कति जनताले पाउँछन् भन्ने कुरा मुख्य हो। अब अमेरिका त साम्राज्यवादै हो नि, त्यहाँ विकास भएको छैन र अमेरिका बेसरी भएको छैन। तर अब त्यहाँ त्यो बिल गेट र अरू सामान्य चाहिँ एउटा नागरिकको बिचको अन्तर कति छ, त्यो विकासको प्रतिफल कतिले उपभोग गर्न पाएका छन्, त्यो समृद्ध हो
पोभर्टी डेप्थ भनौँ न होइन, गरिबीको गहिराई।
हो हो कतिसम्म पुगेको छ, मुख्य कुरा त्यो हो। अब नौलो जनवादले समाजवादले गर्ने कुरा के हो भने यो यसलाई समानतातिर लैजाने हो, यो ग्यापलाई कम गर्दै गर्दै लगेर बराबरी पुर्याइदिने हो। एउटा पुँजीवादले चाहिँ के हो भने यो चाहिँ बढाउँदै बढाउँदै लैजाने हो। अहिले नेपालकै कुरा गरौँ न, अहिले नेपालमा पहिले पञ्चायतकालमा भन्दा अहिले चाहिँ के यो डिस्प्यारिटी अहिले बढेको छ। यो चाहिँ गरिब र धनीको बिचको अन्तर धेरै भएको छ। हेर्नुहोस् त, म अहिले भर्खरै चाहिँ बागलुङ गएर आएको, बुर्तिमाङ भन्ने ठाउँमा, त्यहाँ अहिलेको चाहिँ नगरपालिकाको मेयरले त्यहाँ यत्रो घर बनाइदिएछन्, त्यहाँ उनले हेलिकप्टर चाहिँ राख्दा रहेछन् माथि छतमा, हेलिप्याड त छतमा राख्दा रहेछन्। मुख्यमन्त्रीलाई पनि त्यहीँ हेलिप्याडमा राखेछन् उनले हेलिकप्टरबाट लगेर। त्यस्तो पिछडिएको ठाउँमा जहाँ जनता चाहिँ गरिबीबाट त्यति पीडित भएका छन्, एउटा यस्तो वर्ग चाहिँ जन्मेको छ, मुठीभर वर्ग, कि त्यहाँ त्यति धनाढ्य मान्छे पनि त्यहीँ भएको छ र यो चाहिँ धनी र गरिबको बिचको चाहिँ असमानता झन् बढेर गएको छ। तर ताइवान पनि त्यही हो, ताइवानलाई अमेरिकाले सपोर्ट गरिदिएको हुनाले होइन, अमेरिकाले हरेक प्रकारको सहयोगहरू आर्थिक लगायत, किनभने चीनसँग प्रतिस्पर्धा गराउनु थियो उसलाई, किन वास्तविक चीन यही हो भनेर नै भनेको थियो उसले त। चीनलाई त संयुक्त राष्ट्रसङ्घको सदस्य लिन दिएको थिएन, उसले वास्तविक चीन त्यही हो भनेर प्रमाणित गर्नुको निम्ति चाहिँ त्यहाँ त विकास गरिदिनु पऱ्यो, सारा गर्नु पऱ्यो।
हो,
त्यो अमेरिकाको त्यो स्वार्थले गर्दाखेरि पनि त्यो काम गरेको छ। तर मुख्य कुरा के हो भने त्यहाँ बाहिरी रूपमा चाहिँ विकास देखिए पनि त्यहाँ चाहिँ गरिब र धनीको बिचको अन्तर धेरै नै छ।
सामन्त भनेर लखेट्दा पनि विकास त हुँदो रहेछ भन्ने मैले एउटा उदाहरण आवरणमा दिएको मात्रै हो।
ठिकै छ।
खै ठिक छ। अब हामी कहाँ बाटो चाहिँ मूल रूपमा सम्पत्तिको अथवा स्रोतहरूको वितरण समान रूपमा सबैको हुनु पर्यो, यही हो नि होइन? त्यो कसको बाटोबाट जान्छ, कुन बाटो सही भनेर ठम्याउने आम रूपमा मानिसले कसरी? तपाईँहरू भन्नुहुन्छ सबैको समान बनाऊ भन्नुहुन्छ, फेरि जनताले पत्याएनन्, एक हिसाबले त्यो पनि देखियो।
अब यो चाहिँ समान गराउने भन्ने जुन कुरा हो त्यो चाहिँ सजिलो छैन। किन सजिलो छैन भने त्यहाँ धनी र गरिबलाई बराबर गराउनको निम्ति छ। अब धनीलाई त घाटा हुन्छ, त्यो धनीले चाहिँ धनी वर्गले, सम्पन्न वर्गले, धनाढ्य वर्गले अथवा प्रतिक्रियावादी वर्गले चुपचापसँग त्यो हुन दिँदैन त्यसले, किन त्यसले त अन्तिमसम्म प्रयास गर्छ नि त। त्यसै हुनाले उसका राजनीतिक पार्टीहरू हुन्छन्, खडा गरेको हुन्छ, उसको अन्तर्राष्ट्रिय सम्बन्ध हुन्छ, त्यसलाई सपोर्ट गर्ने बलियो शक्तिले उसलाई सपोर्ट गरेको हुन्छ। किनभने अहिलेको दुनियाँमा त पक्का एकदम समाजवादी राष्ट्र भनेको त छँदै छैन भने पनि हुन्छ हो।
मिक्स व्यवस्थामा छ।
अनि बाह्य सपोर्ट त क्रान्तिलाई छैन, नयाँ जनवाद अथवा समाजवादलाई त बाहिर सपोर्ट त त्यसरी छैन पहिलेको जस्तो होइन। जस्तो चाहिँ नि माओकै पालामा पनि त्यो सपोर्ट थियो, चीन थियो त्यहाँ समाजवादी चीन, र उसले पर्याप्त मात्रामा सहयोग गरेको थियो, यतिसम्म कि लाल सेना नै प्रवेश गर्यो पछि गएर त स्टालिनको पालामा होइन, र क्रान्ति विजय हासिल गर्न सजिलो भयो। यहाँ नेपालमा त त्यो पनि छैन, बाहिरबाट त्यसरी सहयोग गर्ने पनि छैन। त्यसकारण यस्तो बेलामा यो समानता ल्याउने व्यवस्थालाई यहाँ स्थापना गर्ने कुरा धेरै जटिल र कठिन हुन्छ। र यो हुँदाहुँदै पनि अब हामीले त्यसलाई हासिल गर्नको निम्ति प्रयत्न गऱ्यौँ, जनयुद्ध अगाडि बढ्यो, तर एक ठाउँमा गएर जब त्यो विजयतिर उन्मुख भइराखेको थियो त्यहाँ गएर चाहिँ त्यो ब्रेक लाग्यो। किन लाग्यो भनेदेखि एउटा ठुलो प्रतिक्रान्तिद्वारा त्यो भयो। अब प्रतिक्रान्ति अब दुर्भाग्यको कुरा, अब हुन त अघि हाम्रो चर्चा पनि भयो, कसैलाई दोषारोपण गर्ने कुरा त होइन, तर यो इतिहासको चाहिँ मूल्याङ्कन गर्दाखेरि त विभिन्न प्रवृत्तिहरू त देखा पर्छन्। एउटा यस्तो प्रवृत्ति देखा पर्यो नेपाली क्रान्तिमा, जनयुद्धमा, त्यसको नेतृत्वले नै त्यो क्रान्तिप्रति धोका दियो, नेतृत्व नै त्यसलाई चाहिँ विसर्जन गराउनेतिर गइदिएपछि हो भयो, त्यहाँ धोका हो।
ए गद्दारी भयो। अब प्रश्न यति बेला आउँछ नि, अब हुन त आरोप प्रत्यारोप नलगाउँ भन्नु, पृष्ठभूमि परिस्थिति जोडिएर आइगयो परिबन्ध भन्न खोज्नुभएको प्रचण्डलाई नि होइन।
आइहाल्छ आइहाल्छ आइहाल्छ, अब के गर्ने हो के हो,
उनीहरू भन्छन् बडो ऱ्याडिकल हुनेहरू, यो कट्टरवादीहरू, जडसूत्रवादी, अझ भाषै ठ्याक्कै ल्याउने जडसूत्रवादीहरू त्यही बसिराख्ने, त्यही कुरा समाइराख्ने, सिद्धान्तमा रहिराख्ने, त्यसलाई परिष्कृत र विकसित घटनाक्रम अनुसार प्रयोग गर्न नखोज्दाखेरि झन्झन बिग्रियो। हाम्रै धारतिर आभा हुन्थ्यो नि बरु, यतिसम्मको उपलब्धि संस्थागत गरेर त्यो साम्यवादको ठाउँमा पुग्न त समाजवाद त पुग्नै पर्छ, उनीहरूको तर्क छ यो।
ठिक हो। अब यहाँ दुईटा कुरामा भनौँ, एउटा जडसूत्रवादको कुरा। यदि नेपालमा नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनुपर्छ, क्रान्ति सम्पन्न गर्नुपर्छ, समाजवाद साम्यवादतिर जान सकिन्छ, क्रान्ति सम्भव छ भन्ने विचारै जडसूत्रवादी भएको भए त्यो जनयुद्ध त जडसूत्रवादबाट भएको रहेछ। त्यो त जनयुद्धमा त्यही त भनेको थियौँ हामीले, सबैले भनेको थियौँ नि त्यतिखेर त प्रचण्ड र बाबुरामले पनि भने।
माफ गर्नु तपाईँलाई काटे जस्तो हो। 52को परिस्थिति र 2 दशक यताको नेपालको परिस्थिति, यहाँको अर्थतन्त्रको बनावटदेखि लिएर हरेक कुराको सामाजिक, सांस्कृतिक, राजनीतिक, भले त्यो जनयुद्धका कारण पनि धेरै मानिसको चेतनाको स्तर वृद्धि भएकोमा सायदै यहाँ विमति होला, त्यो परिस्थिति आजको परिस्थिति त बिल्कुल फरक त हो। फेरि
ठिक हो, ठिक हो, म त्यहाँतिर आउँदैछु। अब आजको परिस्थिति बिल्कुल फरक छ, त्यो हामीले बुझेकै कुरा हो। किनभने दलाल र नोकरशाही पुँजीपति वर्गको भूमिका बढेको छ। बढेको कारणले गर्दाखेरि एक प्रकारको पुँजीवादको विकास भएको छ, दलाल र नोकरशाही पुँजीवादको
जे भए पनि पुँजीको विकास त भएको हो।
पुँजीको केही न केही विकास भएको छ, सडकहरूको विकास भएको छ, सञ्चारहरूको चाहिँ अद्भुत किसिमले विकास भएको छ, होइन, सहरीकरण भएको छ, होइन, यो सबै कुराहरू भएको छ। यो भएको कारणले गर्दाखेरि यहाँ वर्गीय अन्तर्विरोधहरू पनि त्यसले प्रभाव पारेकै छ र क्रान्तिको चाहिँ कार्यदिशा निर्धारण गर्न पनि त्यसले प्रभाव पार्छ। त्यसकारण हाम्रो भनाइ अहिले के हो भने हामी चाहिँ जडसूत्रवादी होइनौँ। हामीले 52 सालमा जे भनेका थियौँ, जनयुद्धबाट अब चाहिँ मुक्ति सम्भव छ, त्यो क्रान्ति चाहिँ हामीले सम्पन्न गर्नुपर्छ भनेका थियौँ। अहिले हामीले त्यो भनेका छैनौँ। हामीले भनेका छौँ अब चाहिँ नेपालमा थोरै हाम्रो कार्यदिशा बदलिन्छ। अब के हुन्छ भने मोडल बदलिन्छ।
ए मोडल
अब कस्तो हुन्छ त अहिले भने यहाँ जनविद्रोह हुन्छ। अब किन सहरीकरण धेरै भएको छ हैन। हाम्रो पहिलेको जनयुद्धको आधारभूत विषय के हो भने गाउँले सहरलाई घेर्ने भन्ने हो। र त्यसको चाहिँ तरिका के हो त भने जस्तो एउटा दहमा हामीले ढुङ्गा हानिदियौँ भने के हुन्छ भने सरर चारैतिर फैलिएर जान्छ, त्यसै गर्ने हो। जहाँ चाहिँ क्रान्तिकारीहरूको अलिक शक्ति मजबुत छ, दूर दराजमा असाध्यै पिछडिएको क्षेत्रमा जहाँ दुश्मनको शक्ति असाध्यै कमजोर छ, यातायात छैन, प्रहरीहरू छैनन्, त्यहाँ उसको सुरक्षा व्यवस्था छैन, त्यस्तो ठाउँबाट सुरु गरिदिने हो अनि त्यो फैलाउँदै लैजाने भन्ने हो। अहिले त्यस्तो सम्भव छैन र त्यो आवश्यक पनि छैन, किन्तु फैलिसकेको छ, जनताले बुझिसकेका छन्। र अहिले के हुन्छ भने सहरीकरण बढी भएको हुनाले सहरबाट विद्रोहको तयारी गर्नुपर्छ।
रुसको जस्तो
अब ठ्याक्कै रुसको जस्तो पनि हुँदैन। त्यसकारण हामीले यसलाई परिभाषित कसरी गरेका छौँ भने नेपाली विशेषता अनुसारको जनविद्रोह भनेका छौँ हामीले। नेपाली विशेषता भनेको के हो भन्दाखेरि रुसको जस्तो भन्दाखेरि त रुसको त सहरको विद्रोहले मात्रै त्यहाँ सम्पन्न गरेका थियो। पछि त यो कृषि भूमि सुधार इत्यादि त क्रान्ति भएपछि गरेको हो नि त। सरकार आइसकेपछि चाहिँ किसानको समस्या हल गर्नेतिर गइएको थियो। तर अहिले के हुन्छ भने नेपालमा चाहिँ गाउँका किसानहरूले चाहिँ सफल के अरे क्रान्तिमा सहभागिता नभइकन क्रान्ति सफल हुँदैन। किनभने हरेक तथ्याङ्कहरूले के बताउँछन् भने कमसेकम यहाँ 70% जति मानिसहरू कृषिमा आधारित छन्। नेपालको अर्थतन्त्र त्यसमा आधारित छ भनेपछि 70% चाहिँ कृषिमा आधारित भएको व्यवस्था चाहिँ मा किसानलाई नजोडिकन क्रान्ति सम्पन्न हुँदैन, ग्रामीण इलाकालाई नजोडिकन क्रान्ति सम्पन्न हुँदैन। त्यसै हुनाले हाम्रो मूलत सहरी विद्रोह हो, तर हामीले चाहिँ गाउँ ग्रामीण वर्ग सङ्घर्षलाई पनि जोड्नुपर्छ, मिश्रित हुन्छ यो।
मिश्रित हुन्छ, त्यो। अब एकपटक सम्झ्यौँ, क्रान्ति पटक पटक भए, जनयुद्ध एकपटक भयो, पुगेन देशका लागि। अब दिक्क पनि त लाग्दो हो नि त, आम मान्छे बेरोजगारीले गिजलिएको अवस्थामा छ। एउटा मान्छेले ऋण तिर्न ऋणै किन्नुपर्ने परिस्थिति, काट्नुपर्ने परिस्थिति आजका दिनमा पनि छ। विदेश जान्छ, अब भले यो दलाल पुँजी बढिराखेको छ दलाली गरेर भन्ने कुरा तर्क, अब त्यो तर्क सिद्धान्ततिर लाँदा अनेकतिर जाला। राणा विरुद्ध क्रान्ति भयो, पञ्चायत विरुद्ध क्रान्ति भयो, राजै विरुद्ध क्रान्ति भयो, पुरानो सामन्ती व्यवस्था विरुद्ध पनि बन्दुक उठाएर जनताले बन्दुक बोकेरै क्रान्ति गरे। हुँदाहुँदा अहिले विप्लवजी पनि क्रान्तिमा हुनुहुन्छ, तपाईँहरू क्रान्तिमा हुनुहुन्छ, ऋषि कटेलजी क्रान्तिमा हुनुहुन्छ, मोहन विक्रमजी क्रान्तिमा हुनुहुन्छ। अझ उहाँले त सम्पत्ति नै सबै त्यागेर म असली कम्युनिस्ट हो भन्ने देखाएर त्यो किसिमको क्रान्तिमा हुनुहुन्छ। पुगेन, न यिनीहरूको गठजोड्ने देखिन्छ। फेरि स्वार्थ कसको के हो बुझ्न सकेन।
ठिक हो। अब यसमा मूलत के हुन्छ भने यहाँ वैचारिक राजनीतिक लाइनको पनि कुरा आउँछ। जस्तो जहाँ तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, नेपालमा क्रान्तिकारी आन्दोलन धेरै अगाडिदेखि नै भए। जस्तो अब 7 सालकै कुरा गरौँ न, 97 सालमा चाहिँ शहीद भए 4 जना होइन। 7 सालमा एउटा आन्दोलन भयो, त्यसलाई कसैले क्रान्ति भन्छन्, जे भए पनि यहाँ के भयो भने हरेक क्रान्तिमा पूर्ण सफलता त्यो क्रान्तिले प्राप्त गरेन र जहिले पनि सम्झौतामा गएर टुङ्गियो। सम्झौता हुँदाखेरि के भयो, क्रान्तिकारी पक्षले चाहिँ आफ्नो कुरा छोड्यो र सम्झौता गर्दै गयो। म तपाईँलाई उदाहरण दिउँ, 7 सालमा जुन चाहिँ क्रान्ति भनियो त्यहाँ मुख्यतः चाहिँ नि नेपाली कङ्ग्रेसको पनि माग त संविधान सभा थियो नि त, त्यहाँ राजतन्त्र ल्याउने भन्ने त थिएन। त्रिभुवनले त यहीँ एयरपोर्टमै आएर भनेका थिए नि, अब संविधान सभाको चुनाव हुन्छ, अब जनताले मलाई, जनताले ल्याएको प्रजातन्त्र म जनताकै हातमा सुम्पिन्छु भनिसकेका थिए। भनिसकेपछि त्यो संविधान सभा हामी अहिले कल्पना गरौँ त
त्यो त हुकुम दिनेले इच्छा आएन भन्ने पनि छन्, फेरि उताबाट हुकुम दिने को हो भन्ने पनि हो।
होइन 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 7 सालमा चाहिँ यदि चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो नारा नबदलेको भए, संविधान सभा त्यतिखेरै भइदिएको भएदेखि त हाम्रो इतिहास त लगभग 50 वर्ष अगाडि बढ्ने रहेछ नि त। अहिले आएर त्यो कुरो चाहिँ कहिले गर्नु पर्यो हामीले? 62-63मा गर्नु पर्यो। 7 सालमा हुने कुरो 62-63मा गर्नु पर्यो। ल हेर्नुहोस् त, 55 वर्ष हामी त त्यसै ढिला भयौँ नि त, होइन त? किनभने त्यहाँ पनि के गर्यो, नेपाली काङ्ग्रेसले छाडिदियो, किन राजाले मानेन, त्रिभुवनले ढिलो गर्दै गयो,
अझ त्यसको मालिक खोज्दै जाने, भारतले मान्दैन भन्नेहरू पनि छन्।
भारतले मान्दैन भन्ने पनि छन्। अनि पछि गएर महेन्द्रको हातमा पुगेपछि त झन् तिनले त केही पनि म अब संसद त दिन्न भन्न थालेपछि अनि नेपाली कङ्ग्रेसले संसद त देऊ भनेर कम्प्रोमाइज गरेर 15 सालको निर्वाचन भयो।
भनिसकेपछि त्यहाँ चाहिँ एजेन्डा छाडेर त्यहाँ पनि क्रान्ति, उनीहरूले भनेको क्रान्ति या आन्दोलन पनि असफल भयो। अब पछि गएर जनयुद्ध पनि त्यही भयो, अनि 45-46 साल पनि त्यही हो। राजतन्त्र हामीले अन्त गर्न त्यतिखेरै चाहिँ सकेनौँ, फेरि त्यहाँ अलिकति ढिलाइ भयो, अनि गएर त्यहाँ पनि त गणतन्त्र ल्याउने भनेर हामीले त नारै लगाएको हो नि त, खोइ गणतन्त्र आएन।
मसँग एकदम समय कम भएकोले पाबन्दीलाई मैले ध्यान दिनुपर्ने भयो।
ल ठिक छ,
तपाईँले भनेको कुरालाई मान्यो, कुनै क्रान्ति पुरै अपुरो भए सम्झै सम्झौतामा टुङ्गिए।
हो हो ठिक हो ठिक हो
तपाईँहरूले मानेको गने मानेको नेताले शुद्ध धोकाधारी दियो भनेर तपाईँ आज भन्ने परिस्थितिमा तपाईँहरू हुनुहुन्छ।
हो ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो
आम मानिसले अब विश्वास कसलाई गर्ने अनि त्यसको पछि किन लाग्ने भन्ने प्रश्न पनि त उठ्छ।
ठिक हो, एकदम ठिक हो। अहिले हामीलाई त्यही प्रश्न उठिरहेको छ, उनीहरूले भनिरहेका छन्।
अनि अर्को पक्ष क्रान्ति आवश्यक छ भनेर असली कम्युनिस्ट हुँ भनेर आफूलाई दावी गर्नेहरू पनि विभाजित भए। मैले अघि लिएका नामहरू, तपाईँ आफै एउटा देशभक्त जनगणतान्त्रिक मोर्चाको अध्यक्ष हुनुहुन्छ, त्यो छाताभित्र पनि ती सबै छैनन् फेरि, यो त सत्य हो।
ठिक हो ठिक हो ठिक हो। अब यहाँ चाहिँ के हो भने अब जनताले पटक पटक यसरी धोका पाएपछि अहिले हामीलाई त्यो प्रश्न गरिरहेछ, अब चाहिँ धोका हुँदैन भन्ने के ग्यारेन्टी भन्छन्।
हो,
अब ग्यारेन्टी कसरी गर्ने, कस्तो अप्ठ्यारो। प्रचण्डहरूले धोका दिँदा तिमीहरूले फेरि धोका दिँदैन भन्ने के पो ग्यारेन्टी छ त भन्छन् फेरि। ल हेर्नुहोस् त, हामीलाई यो जुन विश्वासघात गरियो नि, त्यसले एकपल्ट क्रान्तिमा विश्वासघात भएर सेटब्याक त खायो खायो, तर भविष्यमा पनि फेरि जनतालाई क्रान्तिमा को लागि तयार पार्न पनि त्यसले हामीलाई समस्या पारेकै छ। तर कुरा के छ भने ल ठिक छ त, धोका खाइयो, अब केही पनि नगर्ने भन्दाखेरि त त्यसो भए यो महँगी आफै हट्छ त, अब यो तस्करी अब आफै हट्छ त, 33.5 किलो सुन त बेपत्ता भयो, त्यो कताबाट आउँछ?
त्यसलाई चुनौती दिन तागत त एकीकृत हुनु पर्यो नि त भने मैले।
हो हो ठिक छ। अनि अब जहाँसम्म अरू अरू पार्टीको कुरा हो, अब जस्तो विप्लवजीको विषयमा अलिकति स्पष्टता केमा छ भने उहाँहरूले यो व्यवस्थालाई मान्नुहुन्न, ठिक छ, उहाँ संविधानलाई पनि मान्नुहुन्न, त्यसकारण यसका विरुद्ध क्रान्ति भन्नुभएको छ, त्यो त क्लियर छ। तर मोहन विक्रमजीको विषयमा क्लियरै छैन। उहाँले यो व्यवस्था मान्नुहुन्छ कि मान्नुहुन्न भन्दा समाजवाद लेखेको छ भन्नुहुन्छ, कसरी नमान्ने भन्नुहुन्छ? जब समाजवादलाई मानेपछि त व्यवस्था मानेको भयो, त्यति मात्रै होइन।
होइन, मानेको हो त सम्पत्ति उहाँले तिलाञ्जली दिएर हिँडिसकेको मान्छेलाई फेरि कसरी मान्नुभयो त? यसले त सम्पत्तिको हक सुरक्षित गरिरहेको छ यो व्यवस्थाले, नमानेकै ठहरियो नि।
होइन होइन, सम्पत्ति त जुन अरू पार्टीमा लाग्ने मान्छेहरूको पनि राजनीतिमा लाग्नेको धेरैको सकिन्छ सम्पत्ति, जोडेका पनि छ, त्यो दुइटै छ, दुई थरी नै छन्।
तर धेरैले जोडेका पनि छन् अब फेरि।
त्यस हुनाले त्यो मुख्य भएन, लाइन मुख्य कुरा हो। अब उहाँले यो संविधान के हो त भन्दाखेरि संविधानलाई नि प्रगतिशील भन्नुहुन्छ, त्यति मात्रै होइन, यो सरकारमा उहाँले उहाँको पार्टीको एकजना चाहिँ सांसद हुनुहुन्छ, उहाँलाई मन्त्री बनाउनलाई उहाँ जोड गरिरहनु भएको छ। यो सरकार लाई पनि विरोध नगर्ने, संविधानलाई पनि विरोध नगर्ने। अब त्यसो भइसकेपछि यसलाई समर्थन गर्ने भइसकेपछि कहाँनिर उहाँ क्रान्ति के कसरी क्रान्ति गर्ने हो, मिलेन नि त।
कार्यदिशा मिलेन उहाँसँग, ठिक छ।
क्रान्ति गर्ने त हुनु पर्यो। अर्को कुरो
ऋषि कटेलजी या गोपाल किराँतीजी,
ऋषि कटेलजीहरूको अब गोपाल किराँतीजीको समस्या के छ भने उहाँले पहिलाको चाहिँ माओवादी केन्द्र ठिक थियो, एमालेमा बेसी बेसी बिग्रियो भन्नुहुन्छ। अब बिगार्ने जति माओवादी केन्द्रले पहिले बिगारिसकेको थियो त्यो चाहिँ ठिक हुने, अब त्यो एमालेसँग चाहिँ ऊ विलय भएपछि मात्रै गल्ती हुने भनेपछि त्यो पनि मिलेन।
त्यहाँ पनि मिलेन,
अब ऋषि कटेलजीको त धेरै कुराहरू अब नयाँ जनवादी क्रान्तिकै विषयमा उहाँ
लगभग त्यहाँनिर कता कता मिल्ने जस्तो देखिन्छ तपाईँहरूको।
स्पष्टता त्यति छैन उहाँहरूसँग, अन्तर्राष्ट्रिय लाइनमा समस्या छ। अहिले पनि उहाँहरू अन्तर्राष्ट्रिय प्रधान अन्तर्विरोध के भन्नुहुन्छ भने समाजवाद र साम्राज्यवादको बिचको भनिदिनुहुन्छ, जब समाजवादै कुन देश हो भन्ने कुरो ठेगान छैन। यी यावत कुराहरू छन्। तर कुरा के हो भने यी हुँदाहुँदै पनि हामी चाहिँ अरू पक्षहरूसँग मिलेर जानुपर्छ भन्छौँ, जहाँ जहाँसम्म मिल्छ त्यहाँ त्यहाँसम्म कार्यगत एकता गरेर जाउँ। विप्लवजी र हाम्रो त कार्यगत एकता हुँदै पनि आएको हो। पहिले त चारै पक्षसँग हामीले गऱ्यौँ, त्यति बेलासम्म मोहन विक्रमजीहरूले यो सरकारको समर्थन इत्यादि कुरा गर्नुभएको थिएन, चुनावपछि गर्नुभयो, किनभने चुनावमा एलायन्स गरेर चाहिँ उहाँहरूले जित्नुभयो केही सिटहरू, त्यहाँ भएपछि उहाँहरूको त्यो स्थिति भयो। त्यसै हुनाले अहिले विप्लवजी र हाम्रो बिचमा चाहिँ कार्यगत एकता हुनसक्छ होला, संयुक्त मोर्चासम्म नै जान सकिन्छ। तर व्यवहारिक कारणले गर्दाखेरि जब सरकारले अलिकति दमनको नीति अपनाइसकेपछि उहाँको कार्यशैली थोरै बदलियो। पहिले उहाँहरूको धेरै ठुलो बाह्य रूपमा खुला काम गर्ने साथीहरू धेरै भेटिन्थ्यो, अब अहिले आन्दोलन गरौँ सङ्घर्ष गरौँ भन्दाखेरि उहाँका पर्याप्त साथीहरू भेटिनुहुन्न। खोइ अब हाम्रो साथीहरू नै कता कता गएका छन् भन्नुहुन्छ उहाँहरूले। त्यसकारण चाहिँ यो व्यवहारिक समस्या हो, नत्र भने विप्लवजीहरूसँग हाम्रो कार्यगत एकता।
अन्तिम प्रश्न मैले टुङ्ग्याउनु पर्छ अनि त्यो क्रान्ति क्रान्ति त तपाईँको घुमाउरो रूपमै भए पनि आवश्यक छ।
ठिक हो,
आउन् मानिस नआउन्, कुनै समय त आउलान् आउलान् भन्ने विश्वास छ, भले सेटब्याक भए पनि।
ठिक
त्यो क्रान्ति हतियार बोक्ने गरेको, फेरि बन्दुक नै हान्ने गरेको हुन्छ या अरू नै केही, यति चाहिँ भन्नुहोस् त।
हो। अब हाम्रो चाहिँ के हुन्छ भने यो हाम्रो जुन कार्यदिशा छ नि, त्यो कार्यदिशाले के भन्छ भने पहिले जनआन्दोलन, जनसङ्घर्ष गरेर विद्रोहात्मक स्थिति पैदा गराउनुपर्छ।
घृणाको स्थिति सिर्जना गराउन, यो व्यवस्थालाई घृणा त गराउनु पर्यो नि त फेरि।
घृणा, अब घृणा गर्ने, व्यवस्थालाई कमजोर बनाउने, भ्रममा परेकाहरूलाई फेरि चाहिँ क्रान्तिको पक्षमा ल्याउने, किनभने त्यहाँ शक्ति सन्तुलनको कुरा पनि आउँछ होइन? त्यो शक्ति सन्तुलन चाहिँ क्रान्तिकारीको पक्षमा त बनाउनु पर्यो। त्यसकारण आन्दोलन, सङ्घर्ष यी पनि गर्दै जाने, यसको साथसाथै वर्ग सङ्घर्ष, प्रतिरोध सङ्घर्ष पनि गर्दै जाने र अनि त्यहाँबाट हतियार, सुरुमै हतियार उठाएर त्यसले प्रभाव पार्ने होइन कि जनयुद्ध चाहिँ त्यसबाट गरिन्छ। तर यो जनविद्रोह चाहिँ के हुन्छ भने यो ठुलो उ गरिसकेपछि अनि अब दुश्मन शक्ति चाहिँ जब चाहिँ प्रतिक्रियावादी शक्ति जब हिंसात्मक दमनमा उत्रिन्छ अनि त्यहाँबाट जनताले प्रष्ट अब हतियारको आवश्यकता छ भन्ने बुझिहाल्छन्।
अन्तिममा हतियार, हतियार पनि अनि
अनि त्यहाँबाट चाहिँ जनताले आवश्यक पर्यो भने जनता हतियार उठाउन तयार हुन्छ। अब यही अहिलेकै कुरा गर्नुहुन्छ भने अहिले हाम्रो योजनामा छैन। अहिले हामीले चाहिँ घोषणा पनि गरिसकेका छौँ, तपाईँलाई पनि थाहा होला, मेची महाकाली अभियान सुरु गरिसकेका छौँ हामीले।
आवश्यक पर्यो भने भन्नुभयो तपाईँले।
15 दिने चाहिँ हामीले मेची महाकाली अभियान भनेर 7 गतेदेखि 21 गतेसम्म भनेका छौँ। त्यहाँबाट हामीले चैत्र 24 गते गएर चाहिँ अब देशव्यापी रूपमा र विशेष गरेर काठमाडौँमा चाहिँ जनपरिचालन, ठुलो जनपरिचालन गर्ने भनेका छौँ र हामीले यो तरिकाले हामी जाँदैछौँ। अब अहिले नै हामी
अन्ततोगत अन्तिममा हतियार पनि बोक्ने सम्भावना छ अथवा बोकाइन्छ,
हो, अब हतियार चाहिँ के छ भने उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त? अब समाजवाद लेख्नेहरू, नेपालमा समाजवाद ल्याउँछु भन्नेहरू हुन त समाजवाद धेरै किसिमका हुन्छन्, यहाँ समाजवाद एउटै किसिमको मात्रै होइन। किनभने कम्युनिस्ट घोषणापत्रमै मार्क्स एन्जेल्सले सामन्ती समाजवाद, पुँजीवादी समाजवाद सबै भन्नुभएको छ। त्यसकारण चाहिँ अब उहाँहरूको सरकार हातमा सरकार छ, कम्युनिस्ट पार्टी नेकपाको हातमा सरकार छ, त्यो सरकार चाहिँ अब नयाँ जनवादी क्रान्ति गर्दाखेरि त्यसका विरुद्ध कसरी प्रयोग हुन्छ त? अब त्यसको आधारमा त्यो चाहिँ हुन्छ।
त्यसको आधारमा। हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका स्थायी समिति सदस्य देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलसँग यो पार्टीको क्रान्तिको दिशा कस्तो हुन्छ भन्ने सन्दर्भमा अलिकति सैद्धान्तिक पक्षलाई उठान गरेर संवाद गर्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।